पहिले यहाँ जुत्ता सुत्ता सबै पहिले छ त, कपडाहरू पहिले छ त यहाँ। तिमी पहिले बसेको थियौ क्या यहाँ? अगाडि नै आएर बसेको थियौ क्या? उता त मलाई कफी खाने भनिरहेको थियो त। तिमी त अलरेडी यहाँ पुरै बन्दोबस्त। चुकुल किन लगाएको फेरि?
अनि खोलेर राख्नु त।
लो।
बस।
के पार हो भने अगाडिदेखि नै रहेछौ क्या हो तिमी यहाँ?
अब अगाडिदेखि भन्दा नि अब यस्तो
लास्ट टायर्ड छु यार म।
थाक्यौ?
यहाँ मेरो ब्याग उता राखिदेऊ।
कहाँ?
उता सोफातिर।
तिम्रो लागि त म ब्याग के, म जे भन्नु त्यही मान्छु नि अहिले त। यहाँ झुन्डाइदिउँ है।
ओके।
कसको सर्ट हो? राम्रै सर्ट होला नि।
अनि प्लानिङ गर्नलाई यहाँ आउनुपर्छ त?
अब अरू ठाउँमा प्लानिङ गऱ्यो भनेदेखि सुन्दैन कि हुँदैन अरे क्या। मलाई फेरि यस्तै शान्त ठाउँ मनपर्छ, प्लानिङ गर्दा दिमाग पनि चल्छ। आउनुपर्छ, बस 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 न तिमी, बस न, आउन। आफ्नै हो क्या, टेन्सन नलिउ न।
आफ्नै त हो, तर पनि मलाई के पनि नभनी लिएर हजुरले। अनि
भन नि त कफी, भन नि त कफी खाने भनेर ल्याएको होइन अस्तिदेखि। आम्मामा फोन गरेर हैरान, म कति बिजी हुन्छु थाहा होला नि तिमीलाई।
अब माया लाग्छ, भेट्नु पऱ्यो नि त। अनि बेला बेला यसो अनि कम्युनिकेसन त रहिरहनु पर्दैन भेटघाट।
त्यो त ठिकै हो क्या अरे होइन, तर कस्तो दिनमा भेट्नु? यस्तो पानी पऱ्यो, पानी पर्ने बित्तिकै के हुन्छ तिमीलाई यार?
पानी परेको दिनमा मौसम रोमान्टिक हुन्छ होइन, त्यो बेला भेट्दाको मजा नै बेग्लै हुन्छ कि। अरू बेला भन्दा त छँदैछ नि, घाम लागेको बेला त को हिँड्छ यस्तो घाममा? अहिले गर्मी कति छ तिमीलाई थाहा नि। फेरि
गर्मी त छ, यस्तो गर्मीमा पनि के हो तिमी पुरै ज्याकेट स्याकेट लाएर आएको छौ त।
होइन, ज्याकेट त अब खोलिहाल्छु होइन। अहिले
गर्मी भएको छ भने ज्याकेट खोल न त, बी कम्फर्टेबल।
Yes, of course. तर आज मौसम साह्रै रोमान्टिक छ यार।
रोमान्टिक भएर के हुनु, तिम्रो भाग्य चम्किन्न आज।
चम्काउने हो आज त।
के को चम्काउने हो है? रुममा आएछ म त्यस्तो रुममा आएछ भन्दैमा त्यस्तो के पनि नसोच क्या। यहाँ बाहिर पानी परेर पो ठिकै छ, पानी परेछ, तिमीले कर गर्यौ ल ठिकै छ, अब आइसकेपछि यसो बसेर कफी खाएर जाऊँ भन्नु भनेर मात्र हो।
होइन, हामी कफी चाहिँ अब यहाँबाट निस्केपछि खान्छौँ होइन। थाहा नि म कति दिनदेखिको तिर्खाएको मान्छे भनेको।
What?
पानी खाऊ न त तिर्खा लाए।
होइन, पानी भन्दा नि मलाई तिम्रो मायाको खान मन छ क्या, प्यास मेटाउनु मन छ क्या। पानी त म खाइरहेको हो। अनि के छ अब साँच्चीकै आज कत्रो पानी पऱ्यो बाहिर है।
अहिलेसम्म डेट बसेको केटी
तिमीलाई भन्नुपर्छ त मैले होइन।
मलाई त हजुरसँग रिस उठिरहेको छ।
छोड न, रिसाउने कुरा नगर न।
अनि आफ्नो कुरा त
यस्तो माहौल छ, रिसाउने कुरा गरेर हुन्छ?
कुरा त राख्नु पर्यो नि त आफ्नो, होइन?
कुरा राख्नुला नि बिस्तारै बिस्तारै। के छ त तिम्रो के कुरा छ त भन नि त ल, के कुरा राख्न खोजेको ल भन।
अस्ति त केटीलाई किस गर्दै बसिसक्यो, त्यो चाहिँ के हो?
ए त्यो भनेको डियर च्यालेन्ज हो क्या, डियर च्यालेन्ज गेम हो। म बाँधिएको थिएँ क्या, त्यो केटी तिमी त्योमा देख्यौ होइन, त्योभन्दा अगाडि अर्को पनि साथी थियो, तिनजना त हामी त्यो बोतल घुमाएर खेल्यौँ, अनि म परेँ। अनि मलाई त्यसले डियर दियो, गयो नि त्यो, त्यसको चाहिँ गर्लफ्रेन्ड थियो क्या, अनि त्यसलाई डियरमा मैले चुम्मा गरेँ,
अनि खोइ त अर्को साथी देखिनँ त मैले। ए अनि अरूको गर्लफ्रेन्डलाई चाहिँ किस गर्दै बस्ने हजुर?
त्यसको गर्लफ्रेन्ड थियो, मैले डियर गरिसकेपछि उसलाई किस गर्नु पऱ्यो, अनि किस गरेपछि उसले त्यो देखि नसकेर होइन ऊ गयो क्या रिसाएर।
चल झूठा।
अनि तिमी ठ्याक्कै त्यही बेला आइपुग्यो। म नभए कहाँ किस गर्दै हिँड्छु त मान्छेहरू, कस्तो कुरा गरेको यार। छ्या, तिमी त तिमीले ट्रस्ट नै गर्दैन रहेछ मलाई, यही हो ट्रस्ट गरेको।
ट्रस्ट गर्ने जस्तो हरकत गर्छ हजुरले।
कस्तो मैले त्यही एउटा कुराले तिमीले मलाई जज गर्ने श्रुति र
त्यहाँ। अनि मैले को हो म इन्ट्रोड्युस गराइदिनु यता त्यता भन्दाखेरि हजुरले के भन्छ अरे, साथी हो मेरो। अनि म हजुरको साथी हो?
ए त्यो त यस्तो हो क्या, अब कस्तो हुन्छ भन्दाखेरि नि यो रिलेसन भन्ने कुरा मान्छेलाई सुनायो भनेदेखि आँखा लाग्छ अरे क्या, बुझ्यौ?
हरामी हो बेटा।
त्यही भएर मैले साथी भनिदिएको, मैले गर्लफ्रेन्ड भनेको उसले बिचरा उसले आँखा लगाएको भए चाहिँ मेरो रिलेसन टुट्थ्यो, मलाई डर लाग्यो क्या त्यो कुरामा, त्यही भएर मैले भनेको। म कति माया गर्छु तिमीलाई, मैले गरेको कुराहरू म के सोचेर गर्छु तिमी बुझ्दै बुझ्दैन, म तर बुझाउँछु नि।
खै के पत्याउनु।
यसरी बुझ्नुमा चाहिँ हामी यसरी आइरहनुपर्छ क्या बेला बेलामा। यो कति आनन्द आयो नि होइन, मेरो त अहिले कुराहरू हाम्रो भइरहेछ नि, सल्भ भइरहेछ नि त होइन।
अनि यहीँ आउनुपर्छ भन्ने छैन नि त, रुममा के सल्भ हुन्छ बसेर, बाहिर बस्ने। त्यही पनि हामी भेट्न पनि मिल्दैन थियो,
ए छोड न, भेट्न मिल्दैन चिल्दैन त्यो।
तर पनि आइहालेँ म।
के छ त अब अरू? अब आइहाल्यो टक्क। अब बेलामा दुईजना त नि कोही छ र यहाँ आज कोही आउँदैन क्या।
आमा कस्तो तिम्रो अनुहारबाट क्या पुरै भित्रैबाट त्यो बोका बोका खालको झल्किरहेछ भने।
होइन यस्तो हो, बोका बोका झल्किनु भन्दा नि मौसम रोमान्टिक भयो नि त आज। म रोमान्टिक मौसमको युटिलाइज त गर्नै पऱ्यो। हेर
मौसम रोमान्टिक होइन, जाड खाने जस्तो मौसम छ यार।
खाइदिउँ न, के छ र, मगाउँ।
मौसमले च्यालेन्ज गरेछ भने।
अनि जाँड खाने हो भने त अब
फेरि मेरो घाँटी अलिक कस्तो कस्तो भइरहेछ, अनि त्यही भएर मलाई यस्तो रक्सी खानु मन लाग्छ छैन अहिले।
यस्तो क्या
मौसमले च्यालेन्ज त गरेछ, तर च्यालेन्ज एक्सेप्ट गर्नु मन लागेन मलाई। मेरो यहाँ घाँटी दुखिरहेछ नि त, खोकी लागिरहेछ।
तर मलाई चाहिँ एक्सेप्ट गर्नु मन लाग्यो। खोकी लाएर चाहिँ होइन, जस मौसमले च्यालेन्ज गरायो बेला त्यसलाई मिलायो भने ठिक हुन्छ। अब यसो गर्छु क्या, म चाहिँ फ्रेस हुन्छु ल।
म मिलाउँदिनँ, मलाई घर छोडिदेऊ। मलाई तिमी त के हो यहाँ पहिल्यैदेखि सबै कुरा छ, तिमी यहीँ बसिरहेको थियौ क्या 2-3 दिनदेखि, अरू केटीहरूलाई ल्याएर बसिरहेको थियौ जस्तो छ तिमी।
म त यहाँ त पहिलोचोटि आउँदैछु म यो होटलमा, बुझ्यौ? कहाँ म त्यस्तो अब हिँड्छु त, म त पहिलो त्यो पनि अब तिमी त मेरो विशेष मान्छे हो नि त, त्यो भएर पो अब डाकेको त, नत्र कहाँ अब त्यस्तो हिँड्छु म, हिँड्छु जस्तो लाग्छ मलाई।
अनुहार हेर्दा त हिँड्छौ जस्तो लाग्छ क्या अरे होइन, पायो भने औला दियो भने हातै खाने जस्तै खालको छौ।
होइन, म औँला मात्र खान्छु आज चाहिँ, हात चाहिँ अर्को दिन खाउँला ल।
के थाहा, तिम्रो केही भर लाग्दैन यार। लास्ट एकदम ट्रस्ट इस्यु छ क्या मलाई केटाहरूमा, साँच्चै हो, सबै उस्तै निस्किन्छन्।
सुन न सुन, तिमीले होइन मलाई चाहिँ एकदम धेरै विश्वास गर्दा हुन्छ क्या। तिमी त मेरो आफ्नै मान्छे भएर पो म बोलाएको त। अब यहाँ भेट्यो भन्दा पनि नेगेटिभ नसोच न। तिमी र म त अब दुई मुटु एक हुनुपर्छ, पछि बिहा गर्नुपर्छ होइन। तिमीलाई तिम्रो लागि भनेर मैले भक्तपुरको जग्गा तिम्रो नाममा नामसारी गरिदिने कुरा नि मैले फाइनल दिमागमा सोचिसकेको छु।
साँच्चै हो,
कसम सिरियसली गरिदिन्छु, गरिदिन्छु क्या, लेखेर राखेर रेकर्ड गरेर नि केही फरक पर्दैन।
साँच्चै हो।
कसैले थाहा पायो भने आएको यहाँ फेरि अर्को फसाद हुन्छ, फेरि भेट्नै नपर्ने।
छैन काण्ड आउँछ क्या फेरि चाहिँ पहिले कुराहरू। अब क्यामेरा पनि छैन, कसैले थाहा कसलाई थाहा हुन्छ? तिमीले भनेर थाहा हुन्छ कि मैले भनेर थाहा हुन्छ? अरू कसले भन्छ? अब हामी त यहाँ अब झन् यो त अब यस्तो अपर्च्युनिटी भनेर आएको हो होइन। अब बाबा तिम्रो त अब यो ड्रेस छ नि लास्ट सेक्सी रहेछ यार। टवेल हो
गजब बेइज्जती है।
टावलको ड्रेस हो।
यो? टावेल जस्तो लाग्यो मलाई। टावेल बेरेको?
टावल बेरे होइन, ड्रेस बनाएको त्यसको।
ए टावेलको ड्रेस बनाएको?
हो।
ओहो तिमी त के हो नेपालको उर्फी जावेद हो कि क्या हो?
होइन नि,
त्यस्तो लाग्यो मलाई।
तिमीलाई सब चिज दिएकै छु मैले होइन।
कहाँ दिइसक्यौ जाब यो के हो यो?
जाबो त 5 तोलाको हो यार, जाबो भन्ने तिम्रो त्यो घाँटीमा त 6 लाख छ त्यहाँ, बुझ्यौ?
केही ठुलो कुरा होइन क्या,
6 लाख छ, 6 लाख होइन क्या तिमीलाई,
केही ठुलो कुरा होइन क्या। रसायन जर्दी निकाल्दा निकाल्दा यो केही पनि हुँदैन।
6 लाख होइन क्या तिमीलाई 90 लाखको जग्गा तिम्रो नाममा नामसारी हुँदैछ अब, बुझ्यौ?
गरेर देखाउनु पर्यो नि, गट्स हुनु पर्यो नि।
90 लाखको जग्गा तिम्रो नाममा नामसारी हुँदैछ क्या। अब सोच न पहिला तिमी कसको सङ्गत गर्छौ, कसको सङ्गतमा छौ भन्ने कुरो। त्यो त के हो र, घर पनि तिम्रो नाममा नामसारी हुन्छ। तिमीले भनेको थियौ नि मलाई नेचर मनपर्छ होइन, मेरो गाउँमा पनि चाहिँ धेरै रोपनी जग्गा छ होइन, त्यो गाउँको पनि तिम्रै नाममा नामसारी गर्छु, किनकि अब आफ्नै नाममा छ, आफ्नै जग्गा हो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ
जे पनि तिम्रो नाममा, जे पनि तिम्रो नाममा, जे नि दिन्छु भन्छौ त तिमीले।
अनि म त तिमीलाई मेरो त पुरै डकुमेन्ट्स लाल पूर्जा रियल हो।
सबै लुटेर भाग्दै भने नि मैले।
तिमीले यहाँ लुट्छौ भने त मलाई तिमीले लुट्छौ, एउटै चिज लुट्छौ क्या, मेरो मन लुट्न सक्छौ होइन, लुट्छौ त्यो म मान्छु होइन, तर तिमीले त्यो घात चाहिँ गर्दैनौ, किनकि I trust you.
त्यस्तो घातीहरूमा पर्दिनँ म, तर म पनि अहिले भन्न सक्दिनँ। हेर अहिले सबै कुरा भन्न सक्दिनँ, अनि त्यही भएर अहिले पास सास गर्ने कुरा पनि नगर। म त्यस्तो टाइपको केटीमा पर्दिनँ क्या।
पास त अब मैले म चाहिँ यसो गर्छु ल, किनकि अब फ्रेस हुन्छु कि यो लुगातिर आउँ न,
हुन त फ्रेस हो, जाउ नुहाइ धुवाइ गरेर एक महिनादेखि ननुहा जस्तो देखिरहेको छ तिमी यार। छ्या, कस्तो फोहोरी देखेको के, यत्रो सुन लाउने मान्छे यार, यत्रो बिजनेस सिजनेस भएको मान्छे नि यस्तो फोहोरी देखिन्छन्। मलाई फेरि यस्तो फोहोरी फोहोरी टाइपको मान्छेहरूसँग मलाई बस्नु नि मन लाग्दैन।
यसो गर्छु नि, सुन न, म फ्रेस भएर सर्लक्क नुहाएर होइन चिटिच्याट
नुहाइ धुवाइ गरेर आऊ के, अघिदेखि गनाइरहेछौ, नुहाइ धुवाइ गरेर आऊ, अनि त्यसपछि कफी सफी खाउँला, अनि त्यसपछि जाउँला क्या।
के गना भनेर सुए त होइन तिमीले, अहिले नै सुए त होइन त।
त्यस्तो कहाँ सुन्छु त नि, तर त परेबाट आउँछ नि त, अलिकति नुहाएर फ्रेस हो, अनि त्यसपछि हेत्तेरिका फरक पनि देखाइहाल्न पर्ने।
बेबी लभ you यार, लभ you.
ए जाऊ के जाऊ।
मुस्कान।
मिल्दैन नि माया गर्नु।
मिल्दैन नि, म पिरियडमा छु हेर्छु होइन, अनि कस्तो गाह्रो भइरहेको छ कि मलाई, पेट दुखिरहेको छ, बस्न पनि सकिरहेको छैन क्या। म त पिरियडमा भए बेला सुतेको सुत्दै गर्छु, अनि त्यही हजुरले अब कल गर्दा बेला त्यही भएर भनेको, मलाई खासै सन्चो पनि थिएन अनि गाह्रो नि भइरहेको थियो, त्यही भएर फ्रेस हुनमा जाऊँ भनेर अनि आएको म हजुरसँग। म त बाहिर घुम्न जाने होला भनेर आएको।
सुते सुते गर्छु कहिले?
म त जति बेला पनि सुतेको सुतै गर्छु।
यसो गर्नु त जाउँ त आज अब रातभरि हग मात्रै गरेर सुतौँ होइन, भोलि त पेट ठिक हुन्छ नि होइन, बिहान 12 बजीसम्म टाइम छ चेकआउट गर्ने, 11 बजीतिर के छ?
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
तिमीलाई कस्तो माया लाग्छ।
ढाड मिच्न आउने अरे अहिले, लात्तै लात्तै नि मिचिदिन्छु ढाड साड, अनि बढी नबोल तिमी।
बुढी भएर पनि त्यसो गर्छ त।
के?
कुन चाहिँ बोलाएको तिमीले?
उताको त उताको त रुममा हल्ला भइरहेछ, हजुरले त कोही शान्त हुन्छ भन्दैछु नि त।
त्यो कुन चाहिँ डिस्टर्ब भनेको म त्यसलाई गएर थर्काउँछु।
होइन, कल गर्छु न उताबाट, म्यानेजरलाई कल गर्छु न, किन जानु पर्यो आफै?
होइन नि त, म्यानेजर सेनेजर काम छैन। कुन चाहिँ यस्तो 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 बेलामा पनि यस्तो रोमान्टिक भइरहेको बेलामा हल्ला गर्ने को हो?
किन जाने कि
अनि त्यो नाङ्गे भएको बेलामा तिम्रो त्यो घिनलाग्दो ज्यान देखाउन मलाई ढाड मिच्न बोलाउने तिमी?
कति हल्ला गरेको?
नगर्नु के यस्तो त।
को हो?
अब ये कौन है बे?
को किन जहाँ पनि टप्किहाल्ने? हँ? मुस्कान जहाँ छ त्यहीँ सुन्दै सुन्दै पुगिहाल्न पर्ने।
तिमी यहाँ के गर्दैछौ?
कहिले छोड्छौ मेरो पछि?
तिमी यहाँ के गर्दैछौ?
विप्लव हाम्रो इन्ड भयो के, सक्यो।
ए बाबा, तिमीलाई मैले
सक्यो हाम्रो, सक्यो। तिमी खुसी भएन तिम्रो गर्लफ्रेन्डसँग?
तिमीलाई मैले अस्ति यो सुन
जहाँ पनि आउनुपर्छ।
हो छ आज त रोमान्टिक ओ ओ
ल हेर, तिमीलाई मैले अस्ति यो होटलमा के ल्याएको, तिमी अब यो होटल सबैसँग यो होटलमा आउने यही हो पारा।
के भयो?
तिमीले मलाई होइन, मैले तिमीलाई ल्याएको।
ल ठिक छ, ठिक छ, ल तिमीहरू मोज गर, मोज गर।
मैले तिमी बस्ने ठाउँ कहीँ नभएर तिम्रो घरमा तालचा लगाएर।
ए तिमीहरू त मोज गर्ने अवस्थामा आइसकेको छ, मोज मस्ती गर होइन,
भाइ भाइ
नबोल्नु के, जाम हिँड्नु।
मोज मस्ती गर होइन,
भाइ, तिमी जाऊ न, जाऊ।
हिँड्नु के, जाम।
हल्ला चाहिँ नगर होइन, हल्ला नगर।
जाऊ न भाइ, जाऊ यहाँ।
जाम के।
हाम्रो मर्जी, हल्ला गरौँ कि जेसुकै गरौँ, तिमीलाई के?
डिस्टर्ब भइरहेछ नि त
ए
नबोल्नु के,
हामीलाई,
तिमीलाई के?
यस्तासँग बोल्नु हुँदैन, जाम।
डिस्टर्ब भइरहेछ नि त,
तिमीहरूको हल्ला निस्किन्न भनेर के हाम्रो त हल्ला निस्किन्छ पुरै।
डिस्टर्ब भयो हामीलाई।
यो जाम के, हिँड्नु, नबोल्नु
केही प्रब्लम छैन त्यो, तिमीहरूको
तिमी हेर, लाज
यस्तासँग, जाम।
त्यो म्याटर गर्दैन।
पछाडि नबस है तिमी, है होइन, मलाई रिस उठिरहेको छ होइन, तिमी लाज पछाडि
कस्तो लाग्छ मलाई कस्तो
दिप्लव जाम के, जाम।
नबस। के गरेको त्यो? तिमी योसँग
कस्तो के को लाज, के को लाज, लाज साज
जाम के,
होटलको रुममा आउने, होटलको
छोडिदेऊ।
भाइ, तिमी जाऊ त, तिमीको हलुवा बाल्ला बनाऊ ओ भाइ।
रुममा लाउने, ए चुप लाग्यो अहिले। होटलको रुममा आउने तिमी मसँग एकचोटि मैले मलाई
म होटलको रुममा आम जेसुकै गरौँ, तिमीलाई के?
ए बुढी, तिमी उता जाऊ न यार।
तिम्रो सकिसक्यो तिमीले होइन, मैले लिएर आएको हो
एकचोटि मैले के लिएर आएँ होइन, एकचोटि के
हिँड्नु भने नि।
तिमीलाई, मैले ल्याएको हो।
तिमीले ल्याए पनि होइन। ल ठिक छ, ल ठिक छ, मोज गर भाइ, भाइ हतियार तयार पार,
यस्तासँग किन मुख आएर बस्ने हो?
मोज
तिमी जाऊ न।
मोज गर, बुझिस्, मोज गर, मोज गर।
गर्छौँ हामी, जेसुकै गर्छौँ, मोज गर्छौँ।
ल
तिमीलाई सिन
गर्छ त यार।
नौ देखा देखा मलाई 9 महिना भयो, 9 महिनामा होइन,
देखाउँछौँ हामी, आएर हेर्दै गर्नु, चस्मा खोलेर आँखा फाडी फाडी हेर्दै गर्नु तिमी।
हिँड्नु त जाम।
9 महिनामा नि होइन, 9 महिनामा नि छोरी नै जन्मिनुपर्छ तेरो।
तिमी आउँछ त,
जा
जा, हलुवा बाल्ला बनाउँछ। मान्छेको यार मोडै खराब गर्छ यहाँ आफ्नो वाइफसँग यार।
मुस्कान र म रोमान्टिक।
म पनि टवेलमा छु होइन, म पनि टवेलमा छु।
को उहाँहरू?
No, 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 no.
Wow, nice nice view. Continue गरौँ,
अकेले अकेले मजे नहीं लेने दूंगा।
कन्टिन्यू गर्नु। चिन्नु भयो नि मलाई? यसरी होटेल होटेल त आउन पाइँदैन थियो नि त, होइन र? नियममा त त्यस्तो थिएन। वा, यसो स्यालुट हान्दै त, स्यालुट हान्दै नि दुईजना, यसरी स्यालुट हान्ने हो।
ये सब क्या देखना पड़ रहा है?
ल स्यालुट तिम्रो दुईजना कामको लागि है। अब दुईजना ठ्याक्क यसो बाहिर आउँ न, गफ सफ गरौँ होइन। नियम कानुन त थाहा छ, यसरी होटेल आउनु पाइँदैन, यताउति ब्लाइन्ड डेटको खिलाफ हो नि त यो, होइन? ठिक छ, राम्रो काम, राम्रो काम, सम्मान, राम्रो काम तिमीलाई दिन्छु म सम्मान है। अनि यो के को बान, यो खोल्न, यो चिप्लोको गराउनु पऱ्यो नि। हो ल सबैजना आउँ त बाहिर है।
मा पछि छोड्ने भएन यार, किन यस्तो हुन्छ केटाहरू?
त्यो मासाला हलुवामा बाल्ला बन्न आइदिरहेको क्या, बस न।
एकचोटि मैले भयो भनेर इन्ड गरिदिइसकेँ त भने छ्या वाक्कै पारिसक्यो भने मलाई
त्यो हलुवामा बाल्ला बनाएको तिमीलाई छ नि।
झन् पुरानो कुराहरू रिमाइन्ड गराइदियो यार त्यसले।
अब हामी नाचेको नाचौँ।
यता यता हात देऊ न।
मान्छे यहाँ के को पिरमा छ? नाच ल, नाच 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 ल, नाच।
एक तिमी नाच्छ नि, म नाच्छु ल। त्यो साला हल्ला बाला उनीहरूको तोरी, त्यसलाई त बाहिर भेटेर गायब गरिदिन्छु म। यसो त्यो एउटा डान्स छ क्या होइन, म त्यो कमरिया नि क्या, कमरिया कमरिया लोली।
बंद करो हाथ जोड़ के मैं।
छि, झन्डै घिनलाग्दो कुरा देखेको।
यो त खतरा चिज हो। तिमीले यो पनि हेर्छ अहिले, किन हात बाहिर मौसम पानी परिरहेको को निस्किन्छ र कमरिया पुरे लोपी लागे रे, यस्तो नाच्छ क्या, खतरा नाच्छ होइन त्यो कमरिया। पहिला मैले त्यो बवाल गीतहरू सुनेको क्या।
छिरो छिरो छिरो, एकचोटि स्यालुट हान्दै यिनीहरूलाई पनि।
विप्लवको
तिमीहरूलाई होइन सामूहिक कार्यक्रममा सहभागी भएकोमा होइन। केटाहरू ऊ त टोइलेटमा हेरेर के छ?
केही छैन सर।
के छैन? ल तिमीहरू बाहिर आऊ त है, बाहिर आऊ, कुराकानी गर्नु छ होइन। तिमीहरूलाई ब्लाइन्ड डेटमा आएको कि तिमीहरूले यो के के खाना बनायो यो होइन? तिमीहरूको हरेक एक्टिभिटिज म हेरिरहेको छु क्या। तिमीहरूलाई लाग्छ कि मलाई थाहा हुँदैन के कसो भनेर होइन। तिमीहरूलाई थाहा थाहा छैन ब्लाइन्ड डेटमा आउनुभन्दा अगाडि, ब्लाइन्ड डेटमा आउनु अघि एग्रिमेन्ट गर्छौँ हामी, एग्रिमेन्टमा यस्तो लेखा हुन्छ, बाहिर भेट्न पाइँदैन यताउति। तिमीहरू त के गर्न आएको होटेलमा मान्छे? हँ
सर, उसले लिएर आएको हो।
होइन सर, मैले लिएर आएको होइन, उसले लिएर आएको।
जसले लिएर आयो भने होटेलमा चाहिँ के गर्न आएको उसले?
कफी खाने भनेर ल्याएको सर, उसले यहाँ ल्यायो मलाई।
वाक्स गरिदिन्छु भनेर आयो म चाहिँ।
कफी खानलाई उयो के अरे टावलमा कफी खान्छ हो त्यसरी? कस्तो कफी खाने हो मुस्कान तिमीले?
मौसम पनि त्यस्तै थियो सर, अनि वाक्स गरिदिन्छु।
मौसम वाक्स गरिदिने? ए ल ठिक छ, ल आउनु त बाहिर कुराकानी गरौँ है। यो अति भयो ल, यो ढोका खोल्न नि, यो म के आउनु यहाँबाट छर्केर ल ल आऊ आऊ, तिमीहरू सबैजना आऊ।
मैले होइन, तिमीले गर्दा ल्याउने बेला ल्याउँछ फसाएर।
मैले ल्यायो, मैले ल्यायो।
तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? घिन भन्ने शब्द छ कि छैन तिमीहरूको डिक्सनेरीमा? तिमीहरूलाई मेरो अगाडि यसरी नाङ्गे उभिनु, डिरेक्टर सरको अगाडि नाङ्गे उभिनु भनेर अलिकति पनि लाज लागेन? तिमीहरू लाज पचेका नकचराहरू, नखरमौलीहरू, तिमीहरू यो होटेल होटेल चाट्दै हिँड्ने, तिमीहरूमा अलिकति पनि नैतिकता भन्ने कुराहरू छैन? हँ, अहिलेसम्म यही कुराहरू सिकेर आएको छौ तिमीहरूले हो? किन ल भन, किन यो होटेल आएको तिमीहरू? के गर्न आएको? के गर्ने छौ भनेर आएको? के गर्नेवाला थियौ? ब्लाइन्ड डेटको नियम त पढेकै थियौ जस्तो लाग्छ मलाई, पढे लेखेकै देखिन्छ यसो हेर्दाखेरि। कि नक्कली सर्टिफिकेट निकालेर ल्याएको छौ तिमीहरूले? हँ, कि नक्कली सर्टिफिकेट पेस गरेछौ ब्लाइन्ड डेटमा आउँदाखेरि? हाँसी किन आएको? के गर्न आएको?
सर म त वाक्स गर्न आएको हो म।
वाक्स गर्न?
हजुर।
कस्तो वाक्स गर्न?
यस्तो रङहरू वाक्स गरिदिन्छु भनेर।
अनि तिमीलाई थाहा छैन ब्लाइन्ड डेटमा बाहिर बाहिर भेट्न पाइँदैन, कन्ट्याक्ट गर्न पाइँदैन, जति भेटिन्छ डेटमै भेटिन्छ होइन? तिमीलाई थाहा छ कि थाहा छैन? पढेको छ कि छैन? एग्रिमेन्ट गर्दा पढ्यो कि पढेन? मुस्कान?
हजुर सर।
हो?
होइन सर।
अनि व्याक्सिङ गर्न आयो भन्दैछ त यो।
यसले बरु मलाई उसले चाहिँ कफी खाने भनेर उसले जाम कि जाम भनेर आएको हो सर। म आउनेवाला पनि थिएन, मेरो कति काम छ।
अनि के होटलको रुमभित्र तिमीहरू कफी खान आउँछौ? कफी खानको लागि रेस्टुरेन्ट छैन?
बाहिरै कफी खाऊँ भनेको, खै यसले किन रुमभित्र सरप्राइज दिन्छु भनेर लिएर गयो सर, मलाई थाहै छैन।
के सरप्राइज हो त्यो ध्यानसी?
त्यस्तो होइन सर, उसले नै म वास गरिदिन्छु भनेको थियो, अनि उसले नै मलाई जाउँ कि जाउँ अस्तिदेखि नै भनिरहेको थियो, अनि आज आएको हो सर।
होइन सर, उसले नै मलाई अस्तिबाट हामी त्यो डेट पछिबाट उसले नै मलाई कफी खान जाऊँ भेटौँ भेटौँ भनेर भन्या भन्या गरेर मात्र कफी भनेर मात्र आएको हो सर। उसले सरप्राइज दिन्छु भनेर रुममा लग्यो।
त्यसो भए तिमी कफी खान भने जहाँ पनि पुग्ने, रुम रुम पुग्ने, होटेल होटेल पुग्ने होइन, देश विदेश पनि पुग्ने होला होइन? कसैले तिमीलाई कफी खान भनेर बोलाएपछि तिमी जहाँ पनि जाने, भोलि गएर यसले यो कमान्डोले कफी खान जाऊँ भनेर पनि जान्छौ, रुम रुमभित्र जान्छौ कफी खान। कस्तो कफी हो त्यो खाने? रुम रुमभित्र गएर खानुपर्ने कफी क्या? तिमी कति वर्ष भयो?
म 23 वर्ष भयो।
23 वर्षको केटी एउटा, 23 वर्षको केटी एउटा कफी खान जाऊँ भन्दै रुममा जान्छन् होइन? भोलि गएर केही गलत कुरा भयो भन्दैमा दोष कसलाई दिन्छन्? भोलि गएर ऊ यो मान्छेले केही गर्देला, ब्लाइन्ड डेट नराम्रो भएन? ब्लाइन्ड डेट नराम्रो भयो नि त, जति जेसुकै भए पनि। भोलि गएर के हुन्छ, दोष कसलाई दिन्छ? ब्लाइन्ड डेट, ब्लाइन्ड डेटमा यस्तो यस्तो गर्यो उस्तो यस्तो गर्यो भनेर।
अब हेर है, माया गर्न पाप होइन है, माया गर्न पाप होइन, म त्यसमा बाधा होइन अडचन केही ल्याउँदिनँ, तर ब्लाइन्ड डेटको एग्रिमेन्टको खिलाफ हो नि त यो। तिमीहरू माया गर, जे पनि गर, त्यो मलाई मतलब छैन, बाल मतलब छैन मलाई। मैले जोडी बनाइदिने हो तिमीहरूको है, म जोडी बनाउनलाई भनेर यो सो खोल्या हो, तर एग्रिमेन्ट विपरीत होइन, होटेल होटेल रुम रुम आएर होइन कफी खानु चाहिँ मलाई त्यो अलिकति उचित लागेन है।
हजुर सर, अलि खोकी लागिरहेको थियो अनि त्यही भएर कफी खाएपछि अलिक सन्चो हुन्छ कि भनेर उसले जाम जाम भनेर, त्यस्तो जाने इन्टेन्सन थिएन। बाहिर अलिक चिसो चिसो छ, त्यही भएर उसले रुममा जाम भनेर रुममा गएर कफी खाने भनेर।
हेर नि, मलाई एकदम निराश बनायो क्या होइन। पहिला सिजनका पनि होइन दुनियाँदारी कन्ट्रोभर्सी गर्थे, यस्तो गए उस्तो गए होइन, होटेल गए दुनियाँदारी गरे होइन, लास्टमा मेरै होइन, लास्टमा मलाई नै दोष दिए क्या, मैले गर्दा भयो अरे, मैले गर्दा हुने हो, तिमीहरू आफ्नो मन होइन हो नि होइन। अनि यसरी गलत क्रियाकलाप गर्न पाइएन नि त होइन। उमेर पुगेका केटाकेटी हो होइन, मैले के नेपालको संविधानले पनि रोक्दैन होइन, व्यवहारिक संविधानले पनि रोक्दैन। यसमा मैले भने नि म बिचमा आउँदिनँ, तर पनि हाम्रो ब्लाइन्ड डेटको नियम त मान्नु पऱ्यो नि त, नियम त मान्नु पऱ्यो नि होइन। एकअर्कासँग बाहिर भेट्न पाइँदैन, गलत क्रियाकलाप गर्न पाइँदैन, भोलि त्यस्तै केही परिहाल्यो भने दुर्घटना भइहाल्यो भने होइन त्यसको जिम्मेवार हामी हुँदैनौँ भन्ने कुरा त भनेको छौँ नि त होइन। अनि तिमीहरू यसरी नाङ्गे नाङ्गे होइन एउटा टावेलमा होइन होटेल होटेल जाने, होटेल होटेलमा गएर पुरा बडी देखाउने होइन, छाती देखाउने होइन, तिमीहरू त लाज हुनुपर्ने, घिन हुनुपर्ने। भोलि गएर तिमीहरूको यो भिडियो तिमीहरूको परिवारले हेऱ्यो भने के भन्छ, कसो भन्छ, ब्लाइन्ड डेटमा त यस्तो यस्तो भयो भनेर भन्दाखेरि तिमीहरूको हेर त हुलिया, तिमीहरूले आफ्नो हुलिया हेरेछौ अहिले केटाहरू, ऐनामा हेरेछौ? देखाइदिउँ ऐनामा, एक नम्बरको चोरपे देखिरहेको छु तिमीहरू अहिले होइन। यो कुरा त राम्रो भएन नि त, बुझ्यौ नि मुस्कान?
बुझेँ सर, सरी सर।
तिमी एउटा उमेर पुगेको केटी, अहिले पनि मैले भने तिमी एउटा उमेर पुगेको केटी, तिमीलाई थाहा छ के राइट के रङ हो भनेर तिमीले आफ्नो लाइफमा डिसिसन लिन सक्छौ नि त। अनि उसलाई आएर दोष दिन मिल्दैन है फेरि।
सरी सर, यस्तो हुँदैन अबबाट
है। अनि एउटा कुरा तिमीलाई म चारजनालाई भन्छु है होइन, अब यो ह्यान्सी र श्रुतिले त एकअर्कालाई चिन्दैन होइन, के भन्छु भन्दाखेरि नि तिमीलाई थाहा थाहा छ ह्यान्सीलाई एचआइभी लागेको छ भनेर मैले भनिदिइहालेको।
सर त्यो चाहिँ मलाई पनि थाहा थिएन सर।
कसो थाहा होस् त? होटेल होटेल रुम चारेछ होइन, जता हेऱ्यो जो केटीसँग पनि गएको छ होइन, टिकटक हेऱ्यो टिकटकमा 10जना केटीसँग बनाएको छ, होटेल होटेल कुन कुन रुम कता कता को कोसँग गएको छ होइन, फेस हेर्दाखेरि कालो भइसकेको छ एचआइभी लागेर होइन, ज्यान चुकिसकेको छ पुरै। अनि यस्तो मान्छेलाई एचआइभी लाग्दैन त? उभिएको केटी देख्नै हुँदैन यो मान्छेलाई, उभिएको केटी सास फेरेको केटी देख्न साथ यिनलाई फिलिङ्स आइहाल्छ, यिनलाई त्योसँग बिहे गर्नु परिहाल्छ। त्यो त मजा आएन नि त होइन, मजा आएन क्या। के भयो, खोकी लाग्यो?
खोकी लागेर चिसो चिसो छ नि त।
यहाँ हाँस्नु पर्ने कुरा केही पनि छैन मुस्कान होइन।
Sorry sir.
यो ह्यान्सी कुन दिन एचआइभी लागेर मर्छ, यो ह्यान्सी कुन दिन एचआइभी लागेर मर्छ, यसको एचआइभी तिमीहरू तिनैजनालाई सर्छ होइन। अनि यसको सुन जग्गा घर सम्पत्ति बेचेर नि उठ्दैन यो रोगको खर्च होइन। अनि तिमीहरूको यस्तो पारा हेर्दाखेरि नि मलाई लाग्छ तिमीहरू नेपालको टप काण्ड मचाउने पर्छ। तर तिमीहरूको यो के भयो तिम्रो?
मलाई के भन्नु छ सर?
के भयो, के भन्नु छ?
सर मैले आफ्नो मनले चाहिँ यहाँ आएको होइन होइन, यो ह्यान्सीले चाहिँ मलाई होइन त्यहाँ सिस्टममा सेफ हुन्छ यताउति भनेर लिएर आएको हो। तास खेलौँ भन्दै थियो, पुलिसहरू आउँदैन, सेफ हुन्छ रिसोर्टमा भनेर लिएर आएको हो।
मेरो मुखमा हेर्दाखेरि के यहाँ माथि मूर्ख भनेर लेखेको छ हो, अनि लेखेको छैन भने तिमीहरू किन मलाई मूर्ख बनाउँछौ क्या?
सर यसले मलाई त्यसै दोष दिएर हो, मलाई त मुस्कानले लिएर आएको हो, यो आफै आएको हो, मलाई यो मेरो राम्रोसँग त्यो चिनिदिनु सर।
होइन सर, झुट बोलिरहेको छ।
अब यसले भन्छ मुस्कानले लिएर आयो, मुस्कानले भन्छ यसले लिएर आयो, उसले भन्छ यसले लिएर आयो, कसले कसलाई लिएर आएको त्यो मलाई मतलब भएन है होइन। मलाई यो बुडबक बनाउन नखोजो, मलाई मुर्गा बनाउन नखोज तिमीहरू होइन। मलाई यति मात्रै हो कि तिमीहरू यो सोमा आइसकेपछि सोको रुल्स पालना गर, सोको भ्युवर्स छन्, भ्युवर्सलाई तिमीहरूले सेटिस्फाई गराऊ, राम्रो कपाल बनाऊ होइन, अगाडि बढ। मेरो धारणा त्यो मात्रै हो, अरू केही पनि होइन।
Sorry sir.
Sorry भनेर हुँदैन सरी, मलाई भन्नै पर्दैन क्या, मैले पहिलेदेखि नोटिस गरिरहेको थिएँ होइन, सबैको बिहेभियर नोटिस गरिरहेको थिएँ नि त। तिमीहरूले एकले एकले अर्काको फेसबुकमा लाइक हान्ने, कमेन्ट हान्ने, दुनियाँदारी गर्ने होइन, भित्रभित्र टेक्स्ट गर्ने रे, को कोसँग बोल्छ भन्ने कुरा पनि मलाई थाहा हुन्छ। कसरी थाहा हुन्छ, के थाहा हुन्छ भन्ने त्यो म भन्दिनँ, तर थाहा हुन्छ।
उसले टेक्स्ट गर्दैन सर मलाई धेरै।
उसले चाहिँ सर मलाई टेक्स्ट गरेर हैरान पार्छ सर।
नहीं नहीं नहीं, सोचिए मत, सब्सक्राइब कीजिए।